थिएटरमा चाहिँ आज नाटक थियो अनि हाम्रो चाहिँ पर्फर्मेन्स गीत गाउने थियो। आज तिनवटा गीत स्टेजमा गायो होइन, बुद्ध जयन्ती मनायो, थाहा पायो कि आज नै यही दिनमा चाहिँ वर्षको यही दिनमा बुद्ध जन्मेको होइन, बुद्धले ज्ञान प्राप्त गरेको अनि यही दिनमा अब बुद्ध चाहिँ परिनिर्वाण अब डेट भएको भनौँ न हाम्रो यही दिनमा क्या ट्याक ट्याक ट्याक।
एकै दिनमा। ल है त, फेरि पनि सबैलाई welcome छ मेरो च्यानलमा है। आज चाहिँ स्पेसल्ली हाम्रो बुद्ध जयन्ती पनि छ है, अनि उभौली उधौली साकेला पनि छ र अब यहाँ अब नेवारहरूको जात्रा पनि सँगै परेको छ है। के जात्रा है? सिन्दुर जात्रा होइन,
अनि आजदेखि उभौली सुरु भएको।
सिन्दुर जात्रा। यता उभौली पनि सुरु भएको छ हाम्रो। र साथै आज चाहिँ हाम्रो स्पेसल्ली बुद्ध जयन्ती है त। ल यति भन्दै अब बिस्तारै बिस्तारै भेट्दै आउनुपर्छ। अब मम्मीहरू जान लागिसक्यो, ट्याक्सीमा सामान सब प्याक गरेर राखेको छ होइन। अब मम्मीले ट्याक्सीमा यसो बोल्नुहुन्छ होला। ल अहिले मैले चाहिँ यसो भ्लगलाई यसो सुरुवात गर्नु मात्र आएको है त, इन्ट्रो दिनु मात्र आएको है त।
गुड मर्निङ, गुड मर्निङ, नमस्ते गाइजहरू। आज चाहिँ मेरो अघि नै भ्लगर औँसी अभिले भनिसकेको छ, आज हाम्रो चाहिँ साकेला लाग्ने आज बुद्ध जयन्ती पनि सबैजनालाई बुद्ध जयन्तीको शुभकामना र राम्रो राम्रो सोच्नुहोस्, तपाईँहरूले राम्रो सोच्नु भएको अरूको लागि सोच्नुहोस्, तपाईँहरूलाई त्यसै पनि राम्रो हुनेछ। हामी चाहिँ आज साकेलामा व्यापार गर्नलाई पुर्खा पेची जानु लागिरहेछ। हाम्रो यहाँ आले भाइ अनि यहाँ मेरो बुनु छ। कान्छी यता हेर त बुर्तिकी राम्ररी बनेर कस्तो राम्रो बाबरीले सुहाइरहेछ, वाउ यस्तो भइरहेछ। हामी चाहिँ हिँडेको है साथीहरू। अब चाहिँ सुरु भइरहेछ साथीहरू हो, हेर्नुहोस् है सबजनाको यस्तो मेला लागिरहेछ, चाडबाड आइरहेछ। यहाँ चाहिँ तर हत्या गरेर केही नराम्रो है।
स्ट्यान्ड ल्याएको हामीले नि।
स्ट्यान्ड ल्याएन, बहिनीलाई भन्नुपर्छ। हाई गाइसहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ। म चाहिँ यहाँ सफा गर्नु लागिरहेको छु। अरू बेला चाहिँ हिजै सफा गर्ने गरेको थियो, तर यसपालि चाहिँ एकदम मेरो समयले नपुगेकोले गर्दा, किनभनेदेखि साथीहरू म पेचुरी फुर्काहरू बनाउनु नभ्याएर दिनु नसकेर यस्तो समस्या परेको थियो यसपालि। हेर्नु साथीहरू, आफूले पनि बेच्नै पर्ने, तर यसपालि त थोर थोरै छ, अब म्यानेज गरौँला साथीहरू। आज हाम्रो यसरी सुरु भइरहेछ है हाम्रो साकेला। सबैजनालाई शुभकामना। तिम्रो आफ्नो
के भन्नु?
साथीहरू हो, हामी चाहिँ यहाँ पुरा रेडी गरिराखेको छौँ सामानहरू। यो सामग्रीहरू यसरी रेडी गरेर अनि चिटिक्कै बेहुली जस्तो सुन्दर बनाएपछि चाहिँ आउने मान्छेहरूको पनि ओहो भन्ने आँखामै पर्छ। अनि त्यो भएको कारणले हामीले यहाँ सजाउँदैछौँ। दाक्सो दाक्सो को हो यो? दाक्सो चाहिँ भन्ने हो। अनि अब एक दुईवटा बिनायसँग पनि उ गरौँ है नाना, बिनायसँग गरौँ।
हुन्छ।
ल अब यस्तै छ हाम्रो चाहिँ। अनि यसरी हामीले चाहिँ सबै सामग्रीहरूलाई बेहुली सजाए जस्तो सजाउने। अनि यो चाहिँ साथीहरू अतिथिहरूको लागि हो नि त। मैले यहाँ जहिले पनि सालमा एकचोटि दिने गरेको छु अतिथिहरूको लागि पनि साथीहरू। अब म अतिथिहरूको सामान पुऱ्याउनु जानेछु साथीहरू। यस्तै छ। अनि मेरो बुढो
देखाउन यस्तो रहेछ नि त। कहाँदेखि?
गर्नु है साथीहरू। यहाँ म चाहिँ अब सामग्रीहरू पुऱ्याउनु जाइदिन्छु। यस्तो सामानहरू छ साथीहरू। यहाँ रहेछ त बुनु उ गर्नु
ए हुन्छ।
ल अब म चाहिँ यो यता बहिनीको पनि जानु छ म। अनि ल प्लास्टिक नै चाहिने भयो, चाहिने
उयो हुन्छ, त्यसमा हाल्दा हुन्छ। के?
ल।
ओके, म यो पुर्याउनु मेरो उता जान्छु, उता पनि भिडियो गर्दै जानु पर्ला, लानु पर्ला। सामग्रीहरू हेर्नुहोस्, यस्तै यस्तै छ हाम्रो नेपालमा। कानको सबै छ है, यस्तो राम्रो राम्रो छ, तपाईँहरू हेरेर आइदिनु होला। यस्तो लाउँदाखेरि क्या राम्रो देखिन्छ हेर्नुहोस् त, यस्तो दामी दामी छ है साथीहरू, लगाउँदाखेरि कति राम्री देखिन्छ होइन। बाबरी हो के यो। ल है, ल साथीहरू, यहाँनिर हाम्रो स्टल चाहिँ यहाँ आधी उधी बनिसकेको छ। मैले चाहिँ ड्रेस लगाएको छैन, अब ड्रेस लगाउँछु। अनि म चाहिँ पहिलो नम्बरमा यो सामग्रीहरू त्यहाँ पुर्याएर आउनेछु साथीहरू, मेरो बुनुलाई छोडेर। यस्तो छ साथीहरू, अब सबैजनालाई यहाँ भेटघाट गर्नुपर्छ। अनि भरे अवश्य पनि तपाईँहरूले यहाँ हाम्रो च्यानलमा हेरिदिनु होला भन्न चाहन्छु। यस्तो छ साथीहरू, अझ धेरै रमाइलो छ, सबैजना नाच्ने छन्, मजाले नाचेर सबैजनालाई, सबजना आफ्नो आफ्नै तहबाट रेडी रेडी भइराखेको छ साथीहरू। यहाँ सुन्नु गाइजहरू, के छ तपाईँहरूको हालखबर, के हुँदैछ यहाँ?
यहाँ भर्खर भर्खर यहाँ स्टार्ट हुँदैछ है।
ल सुरु गर्दै ब्युटिफुल बनाइसक्दैछ यहाँनिर हाम्रो।
किन्ने मान्छे नि आइरहेछ यहाँ।
ल ल ल ल, किनौँ किनौँ, यहाँनिर हाम्रो सेमुरी पाङ्गालाई चाहिँ सहयोग गर्नुपर्छ है धेरै धेरै।
मेरो भाइहरूले यहाँ
ल यस्तो छ है हाम्रो यहाँनिर सबैजना पुरा आफ्नो आफ्नो ठाउँमा रेडी हुँदैछ है। भरे फेरि अस्मी खालिङलाई कसैले हेरेन भने चिन्छ है,
संसारले चिन्छ रे हाम्रो आन्टीलाई,
संसारले चिन्ने भयो है। म राईले त हो, राईहरूले त
कोही कोहीले चिन्दैन।
अब नाकको चाहिँ कसरी निकाल्नु? लच्छा डोरी छ है माइती राजा, लच्छा डोरी छ। तपाईँले के नैनीहरू छ त तपाईँसँग? छैन है। यो मेरो निकाल्नै सकेन कि, यो तलबाट हाल्दा माथिबाट सुन लाउने नि सुनकै हो नि त फेरि।
हेर्नु है के चाहियो,
फेरि अब सुनको लाउनु पर्यो भनेर यहाँ कत्रो
के चाहियो होला?
कत्रो तिरेर आइरहेको छु।
त्यो कति रुपियाँ रे लाछा? उयो लाछा, उयो 200।
ए त्यो त 200 मात्रै।
हेर्नुहोस् न हजुर, हेर्नु न, मन परेमा मिलाइदिनुहुन्छ। लुगा चाहिँ यसरी राखेको छ हामीले यहाँ, यस्तो कुनामा यता छ। हाय हाय हाय, जुन नहेरी तिमीलाई हेरौँला। त्यही हो अस्ति ल्याएको।
पस्दैन कि क्या हो,
ल न पाल्छ।
पल्छ।
ए
अस्ति निकालिदियो, पुरा दुख्यो नि त
के झर्छ? ए
चराले हो क्या।
होइन, सिङ पत्ता चिलाउँछ होला।
यो यसको यता अलिकति यो छोटो गरेर यो लामो गर्नु पनि यिनीहरू बनाउनै जानेन। अब गएर म
राम्रो चाहिँ राम्रो रहेछ है।
कहाँनिर जान्छ यो? होइन म सधैँ लाउँछु।
बुहारी सुत्केरीमा हुँदा त दिदीलाई आनन्द थियो, सुत्केरी भयो अब बच्चा समाउँदा के गर्ला र दिदीले?
दुई बच्चा मैले समातेँ भने गर्छ।
दिदी के गर्नु, गाडी त लग्यो त।
हो त्यहाँ बस्छ, त्यहाँ त लगिहाल नि।
यहीँ बस्नु
त्यहाँ बस्दै
मिल्यो भने यहीँ बस्नुलाई है।
हो त्यो।
दिदीले कम दिन्छ कि चटपटे पसलै गएको हो कि चटपटे मसलामा गएको?
पहिला सानोका त्यो सोतोरहरू सोह्र न।
दिन्छ, हिजो ती थोर दिएको थियो क्या त्यो एकजना दिदीले चाहिँ।
यो झोला अहिले लानु हो नि।
अहिले लैजाउला न, त्यो पहिला मिलाउनु।
खोइ सोत्तरमा बस्दा हुँदैन, चिसो पनि हुँदैन।
सोतर अलिकति मिलाउनु अलिअलि।
त्यो त लाँदा हुन्छ त।
बुनसत कसरी छ अरे?
हजुर
बुनसत कसरी छ?
कुन छ त्यही 250को छ
दोरीको कि एउटाको?
एउटाको, ठुलो खालको 3 चुलावाला।
एउटाको भरे म एउटा दिन्छु।
यिनीहरू त त्यसै दिनु सकिँदैन। यो अर्जी हो, तर मसँग अहिले भएको बाँसको हो क्या। बाँसको पनि मैले अब जमाना अनुसारले चल्नु पर्ने हुँदो रहेछ होइन, त्यो भएर सबै सामानहरू चाहिँ राख्नु।
मैले त ओर्जी एउटा भए पनि
अर्जी हो, म लाने भइसक्यो यहाँ।
कहाँ दिदीको हो यहाँ?
सबै सकिहाल्यो कि मेरो यति धाउधाउ भयो कि सामान नपुगेर।
यो नि ओर्जी नै हो न त यो भन्थ्यो खै हो कि होइन, यही त नाम
यो होइन, यो अर्जी होइन है। कसले अर्जी भने त्यो मान्छे ल्याउनु न हजुर।
तपाईँको यहाँ रहेछ पसल होइन, यहाँ मान्छे
होइन नि, कहाँ हुन्छ? उताबाट यहाँ आउनु त मेरोमा त टेबल आउँछ होइन, आउँछ
टेबल आउँछ, टेबल
टेबल आउँछ मेरो उता।
यति नै हो भने चाहिँ मिल्छ होइन।
होइन, उता मेरो टेबल आउँछ, हुँदैन, मिल्दैन है। अघि नै मैले भनिसकेँ, म स्पष्ट कुरा।
राखिदिन्छु कि अहिले गाडी हिँड्दैन, मान्छे हिँड्नु
हुन्छ,
के त्यता राखिदिनु न हुन्छ त।
यहाँसम्म राखिदिनु न।
त्यता राखिदिनु केही छैन।
गाडी हिँडेको बेला
माथि बान्नेवाला
अब आउँदैन गाडी।
हाम्रो बाउ
त्यस्तो तारा मर्को चाहिँ कति दिदी?
अहिलेको 15,000 छ।
तारा मर्को।
तारा म ऊ त्यो भनेको त्यो त 70,000।
अँ अँ अन्त अँ
यो भनेको यो त 70,000 अस्ति मात्रै।
यो त चाँदी त चाँदी होइन, उहिलेको हो है।
उहिलेको हो। अस्ति नै एउटा बेचिसकेँ मैले।
यो त तपाईँ,
यो मेरो त 2.5 लाख पर्छ।
यो त पुरानो हो कि नयाँ तपाईँले बनाएको?
यो त पुरानो, यो त अब दुईवटा मात्रै छ, एउटा विवेकको लागि राखिदिएको, अब बाइचान्स उसले बुढी बिहा गर्यो भने अब के भन्छ कान्छाको लागि त दिइसकेको छु मैले कान्छीलाई त।
बुढीलाई? अँ त्यस्तो मलाई पनि मन परेको थियो कि एउटा, खै हेरौँ न, हेर्छु न।
अब यसपालिदेखि त झन् बढ्छ नि, अर्को साल धेरै बढ्छ झन्।
त्यो पनि उहिलेको त चाँदी नि भन्थ्यो नि त है, तर
उहिलेको त चाँदी थियो, उहिलेको त कहाँ 4-5 लाख पर्छ यसको लागि। मैले नयाँ एउटा लिएको थिएँ, त्यो कहाँ पसेछ त्यो चाहिँ।
यो के हो?
ए अँ हो,
यहाँ।
त्यो नयाँ
होइन ठिकै छ, यो र त्यो सेम नै हो।
ए होइन,
त्यत्रो सिङ्गल चाहिँ यसरी लाउनु चाहिने कि है।
तर यस्तो यो त धेरै राम्रो किनिराख्यो भने पछि त हामीले कहाँ पाउँछ र यस्तो चिज।
अब पुरानो पैसा सक्न नि लाग्यो होला।
अहिले त यस्तै नभेटाएर उयो यिनीहरू नै नभेटाएर कस्तो।
यो त छोटो हुने रहेछ हामी जस्तोलाई त।
ठिकै छ यतिकै, मैले यतिकै लाउँछु।
ठुलो चाहियो। यी होला,
यो अलिकति लामो छ कि,
यो त पैसाको, यो त पैसाको
यो चाहिँ होला लामो।
ए यो त पैसा
ए
उयो अलिक लामो छ कि हेर।
के को म अहिले लाने त हो र, अहिले पैसा हुनु पऱ्यो।
हेरिराख्नु।
हेरी मात्रै
त्यो चाहिँ अलिक
अलिकति म खासै उता लाउँदिनँ नि, यस्तो लुक
होइन अब बाइचान्स किनिराख्यो भने यो
महँगी परेको थियो कि मलाई यस्तो।
उल्टो भयो।
जोडिराख है, जोडिराख यतिखेरै।
9 बजी हिँडेको मान्छे त यतिखेर आउने।
अब दिनदिनै त मान्छेले पाउँदैन पैसा। ऊ
9 बजी पनि लान्छु म पिकनिक मैले स्कुटी खाली आएको, म
आज त कान्छी राइनी भएर आएछ त।
स्कुटी पनि खाली ठाउँमा भन्नु
यो पहिले पहिलेको पैसा त हो नि होइन कि? चाँदीको पैसा भन्ने त हो नि।
भर्खर आयो, भर्खर।
अर्को ठाउँ कहाँ?
अर्को उता हजुर। कान्छी बस्नु है।
यसको आधाको चाहिँ 300 भयो भने किन्नु पर्ने हो। यसरी लाउनु के साडीहरूमा लाउनु पनि हुन्छ।
हुन्छ, म त साडीसँग नि लगाइदिन्छु। के छ्याङ
कहाँबाट पाउँछ? के हो मजाको
नखाने रक्सी मलाई अघि नै बाबुले मलाई भनिसक्यो।
अनि सगुन मात्रै मुख मात्रै लानु त नि।
ल ल ले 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 ले
खोइ त नाति चाहिँ।
नाति आउँदैछ।
नातिको मम्मी होइन त?
होइन, यो
होइन,
होइन नि, अर्कै हो।
नातिको मम्मी होइन, नातिको ठुलो मम्मी बनाउँछु भनेको।
हो नि।
नातिको ठुलो मम्मी कि भनेको।
ए
पार्टनर सुहाउँछ पनि।
उस्तै उस्तै हुने रहेछ।
बुझ किन्छ नि फेरि धेरै राम्रो छ। मेलो ल्याउनु ठिक्क हुन्छ। सुहाउँदिलो। हेरौँ अब।
हजुर
यो तपाईँको हो?
हजुर, यो 250 हो, हेर्नुहोस् न।
कसरी हो? यो एउटै झुम्का हो?
ए होइन, एउटा छुट्टा छुट्टै गर्नु मिल्छ, यो छुट्टै यो छुट्टै। एउटा चाहियो? पेचुरी मात्रै चाहियो कि धजुरी? हेर्नुहोस् न, एउटा निकालिदिन मिल्छ।
फरक फरक फर्किने भएछ क्या।
ए आउनुभयो हजुर।
तल चराएको
निस्केन
ए भोलि निस्केन खै, अब ऊ ल्याउँदैछ।
ढुङ्ग्री लाउनुलाई बुलकी लासी ढुङ्ग्री सुहाउँछ नि त है।
यो निस्केन क्या, मेरो बच्चाहरूलाई गिफ्ट दिएको थियो भन्छ।
के चाहियो होला?
यहाँ
म त त्यो खाँदिनँ छोडेको।
यता 100 रुपियाँ।
ल्याउनु गर न।
के ए
आउँदैछ आउँदैछ भाइ। होइन आउँछ
हजुर, हेर्नुहोस् न है, यहाँ छ, यस्तो छ, यही ठुलो होला। के हो?
एउटै पैसा अहिले आउँछ कि के हो?
धेरै सकिसक्यो क्या। झोला होइन ऊ यो जत्रो आउँछ, यो जत्रो, यो जत्रो आउँछ।
के होला? कुन भयो?
अब लाने भए यही लानु, आउँछ आउनु।
यो हुन्छ? हेर्नु न यसो।
यो
होइन त्यस्तै हो नि, आएको नि उसले त त्यो गर्दा भयो।
पैसा हाल्नुलाई भिरे हो के
यो हुन्छ? यो कति हो?
त्यसको 500।
राम्रो देखेँ लु। सोच न।
यसले राम्रो देख्यो।
ल है, तपाईँ नाच जानु लाग्नु के हो? नाच जानु लाग्नु भयो के हो? के भयो?
मिलाइदिनुहुन्छ त्यहाँ।
आन्टीले मिलाउनुहुन्छ?
छोड्दै छोड्दैन, मन परेपछि छोड्दै छोड्दैन।
हजुर, मन परेको कुरा किन्नु पर्यो नि त होला। ल है, के के आयो हाम्रो यहाँ फेरि। बस बस।
यस्तो हो क्या बाउ,
साई हो साई हो भन्न खान्छ।
के चाहियो सानो बाबुलाई?
विवेक नजाने।
के भयो? मिलेन? के चाहियो होला? हेर्नुहोस् न।
आज त के हो के हो के के को गन्ध आउँछ घरिघरि है।
खै ल त यो हाम्रो अघि भ्लग चाहिँ सुरु गरेको थियो, कहाँबाट मैले कन्टिन्यू गरेँ हेरेको छैन अहिलेसम्म, मम्मीहरूले खिचिरह होला है। हामी चाहिँ अहिले कहाँ छौँ त भाइ भनिदेऊ त एकचोटि, अलिक ठुलो स्वरले भन न।
अहिले के भयो अरे अहिले?
ए उँभौली पर्व सुरु भएछ ल, हाम्रो यहाँ यसो चलिरहेछ, कस्टमरहरू आइरहेछ है। ल ऊ त्यहीँ हाम्रो दुईजना तिनजना हाम्रो सिसी क्यामेराहरू चाहिँ यहाँ छ है। यहीँ सबजना छ हामी। मम चाहिँ कहाँ जानुभएछ खै?
उता जानुभएको आन्टीको पखाला
ए भाइ, अनि यहाँ यसो हेर नि त खै, चट्ट लाएर अनि के भनिदिउ नि त। तिमी आज यहाँ नयाँ व्यापारी हो नि त।
नयाँ भर्खर आएको होइन?
यहाँ हेरौँ है त ल, हाम्रो सोल्टिनीहरू पनि यहाँ चट्ट लाएर हो। ए ब्यागहरू सब यहाँ छ।
सबै।
ल हाम्रो मेन साउनी चाहिँ आउनुभयो त्यहाँ ब्यागहरू ल्याउँदै होइन, सिलम सक्माहरू ल्याउँदै।
के छ त अनि के हुँदैछ त मम?
ठिकै छ, राम्रै छ, रमाइलै छ।
सामानहरू बिक्री हुँदैछ नि?
यसपालि खलिफा हुँदैछ मलाई, मेरो पितृहरूले साथ दिइराख्नु भएको छ। अनि किनभनेदेखि नि यसपालि मेरो समूह नातिले पुरै ल्याउनु भएको छ क्या, लक्ष्मी मान्छे धेरै राम्रो भएको छ। अस्मिताले पुरा खुसी।
ओन्ली 700।
ठुलो भएकै लिन्छ हो तपाईँले।
ल दिदीलाई कस्तो लागिरहेछ त?
ठुलो दियो सबै लगिहाल्छ क्या।
घाँटी भिजेर हैरान, ए घाँटी सुकेर होइन, सुकेर है घाँटी।
म त
यहाँ ऊ खाना मान्छे हेलो
बसिरहेछ।
नौ भन्दा भन्दा आउँछ ऊ, अनि गर्मी भइरहेछ होइन।
अन्त त छैन, अन्त छैन, किनभने सामान दिने मै हो क्या सबै कलेक्सनलाई, अनि मै हो, त्यो भएर छैन कि अनलाइन छ।
ए फेरि दिइहाल्छ है फेरि मम्मीले चाहिँ। ल त भाइले चाहिँ लिनु लाउनु भएको छ है। ए आए आए ल अहिले भेट्दै भेट्दै एकछिनमा भेटौँ न त।
गाइसहरू आज हामी धेरै व्यस्त व्यस्त भयौँ अनि रमाइलो भइराखेको छ। धेरै साथीहरू पनि आइरहेको छ, धेरै भेटिराखेन। मेरो ह्यान्डसम राजा पनि आइपुगेको छ यहाँ भर्खर। हामी चाहिँ अघिदेखि बसिरहेको छु, बाबु चाहिँ प्रोग्राममा गएर भर्खर आएको। यस्तो छ है आज भिडभाड, मान्छेहरू धेरै छ। ए हरेक थरीको छ यहाँ, खानेदेखि लिएर सबै।
भन त के भयो आज, कस्तो आजको दिन के गरेर बित्यो तेरो बुद्ध जयन्तीको दिनमा? यसो हाम्रो साकेला पनि छ नि त।
आज त्यही हो, बिहान त अब त्यही हो रेगुलर जस्तै भइहाल्यो होइन। अनि त्यहाँबाट चाहिँ उता गयो मण्डला थिएटरमा चाहिँ आज नाटक थियो। अनि हाम्रो चाहिँ पर्फर्मेन्स गीत गाउने थियो आज, तिनवटा गीत स्टेजमा गायो होइन। बुद्ध जयन्ती मनायो, थाहा पायो कि आज नै यही दिनमा चाहिँ वर्षको यही दिनमा बुद्ध जन्मेको होइन, बुद्धले ज्ञान प्राप्त गरेको। अनि यही दिनमा अब बुद्ध चाहिँ परिनिर्वाण अब डेट भएको भनौँ न हाम्रो यही दिनमा क्या, ट्याक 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 बुद्ध जयन्तीमा त्यही दिनलाई तिनवटा दिन चाहिँ अब त्रिदिवस जस्तो भनौँ न, एक दिनमा बुद्ध जयन्तीमा रहेछ क्या।
एकै दिनमा।
अनि त्यो थाहा पाएँ होइन। अनि अहिले चाहिँ अब हामी फेरि गोकर्णमा सेल्स हान्दै अहिले सेल्स बिजनेस हल्का
यहाँ चाहिँ के भयो त, उभौली भइरहेछ हाम्रो होइन।
यहाँ चाहिँ अब हाम्रो बिजनेस चाहिँ उभौलीमा भइरहेछ। बुद्ध पूर्णिमामा उभौली नाचिरहेको हुन्छ है।
कसलाई त भाइ आफ्नो कल्चरभन्दा बढी बुद्धिस्टको प्रमोट हान्थ्यो त यसले त।
आज प्रवचन पनि भएको थियो क्या त्यहाँ, कति लामाहरूले भन्नुभएको थियो होइन। अनि त्यो चाहिँ मैले टेक अवे त्यहाँबाट लिएर आएको ज्ञान चाहिँ त्यही हो क्या, अलिकति आज अलिकति अब होइन मनमा बसेको त्यो चाहिँ मैले सेयर गरेँ। अब यहाँ त जहिले त्यही हो होइन। अब जस मलाई चाहिँ कस्तो लाग्छ भने यहाँ चाहिँ होइन झम्टा बजाएर पिता पुर्खाहरूलाई यसो हल्का यसो अब हुन्छ नि त अलिकति इन्टरटेनमेन्ट गराएर अनि त्यहाँबाट आशीर्वाद लिने कार्यक्रम जस्तो लाग्छ मलाई चाहिँ।
सही हो सही हो। हाम्रो बजार सबलाई सम्झेर होइन, पुर्खाहरू सम्झेर यस्तै चलिरहेछ। अनि भाइलाई कस्तो लागिरहेछ भाइ?
ठिकै छ, रमाइलो भइरहेको
रमाइलो भइरहेछ। यस्तै छ होइन हाम्रो। ल यहाँ सेल्स चलिरहेछ।
इन्टरटेनमेन्ट अनि सम्मान पनि भन्नु पर्यो त्यही।
आजको हाम्रो सेल्स गर्ल चाहिँ उहाँ हो है। उहाँले ऊ यहाँ भ्याइ नभए छ यार।
पैसा गन्दै
कति भइसक्यो त त्यो भनेर सोध्नु न
मान्छे के भरियो भरियो।
ए 30 हो। ल है यहाँ पनि हुँदैछ, यहाँ सेल्स हुँदैछ, यहाँ मान्छेहरू आउँदैछ है। यहाँ भाइ चाहिँ फेरि ए ल यस्तै छ है त, अहिले भेट्नुपर्छ ल।
यहाँको जङ्गल चाहिँ दामी छ क्या, यो शीतल त्यस्तो घाम पनि आउँदैन है,
आज पानी पर्छ जस्तो लागेको थियो, तर पानी परेन है खासै।
परेन आज साथ दियो होइन। तर यहाँ त शीतलै हुन्छ जति घाम लागे पनि, किनभने जङ्गलै जङ्गल छ भित्र, ए रुखै रुख छ, जङ्गल छ क्या।
होइन, तर साकेलाको चाहिँ खिचाएको छैन क्या,
साकेलाको चाहिँ अब त्यही हो।
यस्तै हुन्छ क्या यहाँ।
गरेर बसिरहेको छ, यहाँ हेरेर बसिरहेको छ केटाहरूलाई। ल स्किल ल है, केटाले देखायो। ल त्यो यो छक्क परेर बसिरहेको यहाँ हेरेर। ल हाम्रो आन्टी हुनुहुन्छ यहाँ चाहिँ। आन्टीको ठिक छ, ल व्यापार चलिरहेको छ हाम्रो है यहाँ। सन्जु आन्टी ल खाएको खाएको आन्टी अघि हल्का तपाईँले चाहिँ खानुभयो कि भएन? ल है आन्टीको ल यहाँ चलिरहेको छ यहाँ बिजनेस, सामानहरू चट्ट लाएर होइन राखेको छ। त्यो आन्टीको कति बेचिस् त? साउनी खै तेरो मास्क खोल्न यहाँ। खोइ नेन्सी, नेन्सी खै मास्क खोल त छिटो। ल खोलै खोल्यो ल्या यसको फेरि खै त यता हेर्नु, यता हेर्नु ल। हेलो ल ल ठिक छ।
आज चाहिँ हाम्रो अब चाहिँ यो भिडियोहरू चाहिँ धेरै लामो पनि हुन लागिसक्यो, अब सकिनु लागिसक्यो साथीहरू। अब चाहिँ शनिबारको साकेलामा भेट हुनेछ साथीहरू। आजको लागि यति नै। हाम्रो धेरै धेरै मान्छे साथीहरू त धेरै छन्, तैपनि अब रात पर्नु लागिसकेकोले गर्दा हाम्रो बन्द हुन लागिसक्यो। आजको लागि चाहिँ यो भिडियो यतिकैमा इन्डिङ गर्न चाहन्छु। हामी त राति पनि गोकर्ण जङ्गलमै छौँ है। आज अहिले त बाटै छैन, पुरा जाम छ साथीहरू गोकर्णमा।
बाटै छैन
हाम्रो त गाडी आउँदैन, आएकै छैन।
मान्छे।
पुरा हामी दुईजना यसरी बसिराखेका छौँ, यतै सुत्नु पर्ला जस्तो छ है आज त।
यतै सुत्नु पर्ला।
यस्तो छ है, हेर्नुहोस् है, पुरै रत्नपार्कको जाम जस्तो भइराखेको छ साथीहरू। पुरा बिजोग छ साथीहरू। गाडी त आएको होला, कतातिर फसिराखेको छ। हामीले चाहिँ हाम्रो स्टलको फोहोरहरू सबै सफा गरेर यस्तो ब्युटिफुल बनाएर एउटै फोहोरहरू पनि नराखिकन हामी जानेवाला छौँ। मेरो एरियामा चाहिँ सबै यहाँनिर एकजना भाइको चटपटे थियो, त्यो पनि मैले सफा गर्नु लगाएको छु। अब मेरो चाहिँ फोहोर यहाँ छ, मैले चाहिँ यसरी राखेको छु साथीहरू। यस्तो छ हाम्रो। ए बल्ल यहाँ गाडीमा चढ्यौँ, अब चाहिँ घर पुग्दा 10 बज्छ होला साथीहरू। हेरौँ है, बाई बाई। आज गोकर्णलाई बाई बाई। आज हामी यस्तै छ यहाँ टाउको दुखेर कान्छीको यहाँ यस्तै छ है हाम्रो आजको साकेला। पलेटी मारेर हाम्रो बिजोग छ गाडीभित्र यसरी हिँडेका छौँ हामी साथीहरू। आजलाई यति नैमा इन्डिङ गर्नेछु मेरो भिडियो। जात्रा आयो है।
Taxi driver